अध्यक्ष तथा राष्ट्रिय धरोहर प्रतिष्ठान नेपालका अध्यक्षज्यू, मञ्चमा आसीन पूर्व सभामुख पूर्व मन्त्री मान्य सुभाष न्यामाङज्यू उठेर गइसक्नु भएको छ। निर्वाचन आयोगका अध्यक्षज्यू उठेर गइसक्नु भएको छ। मान्य दलित आयोगका अध्यक्षज्यू, यहाँ सम्मानित हुने र मञ्चमा रहनुहुने र यस हलमा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई राष्ट्रिय महिला आयोगको तर्फबाट यहाँहरूलाई नमस्कारले सम्बोधन गर्न चाहन्छु। नमस्कार। म धेरै कुराहरू राजनीतिक दलले बोलेको र यस हलमा गरिएका टोपी र दौरा सुरुवालको विषयसँग भन्दा अलिकति फरक मत राख्न चाहन्छु। किनभने राष्ट्रताको विषयमा कुरा गर्दाखेरि देशको आधा जनसङ्ख्याभन्दा माथि रहेका महिलाहरूको अस्तित्व कहाँ होला, साडी चोलो कहाँ होला, यो दौरा सुरुवाल टोपीसँगै राष्ट्रिय अस्तित्वमा आधाभन्दा बढी जनसङ्ख्या भएका महिलाहरूको पनि अस्तित्वलाई उजारण गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने धर्म संस्कृतिको नाममा गरिने विभेद र पितृसत्तात्मक सोचका आधारमा गरिने विभेद यो राज्यमा कहिलेसम्म रहन्छ भन्ने कुरा यो प्रश्न चिन्ह भएको छ। राजनीतिक दलले कुरा गरेको छ, राजनीतिक दलले गरेका कुरामा म सहमत छैन। संविधान बनाउने, संविधानमा बनाइएका कुराहरू, लेखिएका कुराहरू कार्यान्वयन नगर्ने। आमाहरू, सबभन्दा पहिले मैले के जोड्न चाहन्छु भने यो संस्था जन्मिएको 10औं वर्ष जाँदै गर्दा आज एकजना 10 वर्षको नानीले सम्मान गर्नुभयो। यसको अर्थ जति बेला बीपीले यो देशमा प्रजातन्त्र, गणतन्त्र, राजतन्त्रको लागि लड्दै गर्दा बीपीलाई जन्म दिने आमाको सङ्घर्ष, पृथ्वीमा ल्याउँदाको सङ्घर्ष, उनले मृत्युलाई वरण गरेर पृथ्वीमा बीपीलाई ल्याउने आमाको स्मरण हामी गर्ने कि नगर्ने? प्रश्न यो हो। हामी आमालाई चिन्ने कि नचिन्ने? सम्पदाको विषयमा म सहमत छु, राष्ट्रियताको विषयमा म सहमत छु। म राष्ट्रियताको पक्षको मान्छे म पनि हो। म अमेरिका गएर केही समय बस्दा म जतिको कुरा बुझ्ने मान्छे त्यहाँ बसेँ भने दुईटा मेरा आमा दिदी बहिनी दिन डाँडै 18 महिनाको नानी बलात्कार गरेर फालिएको छ, मारिएको छ। मार्ने मान्छेलाई लगेर सम्मानजनक जेलमा राज्यले तिरेको करबाट भात खुवाइएको छ। एउटा महिलाले प्रेम प्रस्ताव मानेन भनेर ढुङ्गै ढुङ्गाले हानेर बलात्कार गरेर फालिएको छ। तिनको त्यो बलात्कारीलाई लगेर हामीले तिरेको करले उनलाई अहिले त्यहाँ दाल भात खुवाइएको छ। एउटी 70 वर्षको आमा, वैदेशिक रोजगार फर्किएका हाम्रा दिदीबहिनी गर्भवती भएर आएका छन्, बच्चा जन्माएका छन्, नागरिकताको प्रश्न छ। आमाका नामबाट नागरिकता त यसै दिएको छैन। त्यसले गर्दाखेरि यी धेरै विषयहरू राष्ट्रियता र राष्ट्रियताको मौलिकतासँग जोडिएका विषयहरू हुन् भन्न म तपाईँलाई राख्न चाहन्छु। अर्को कुरा, धर्म संस्कारका नाममा श्रीमान मर्यो भने 13 दिन क्रिया गर, सिन्दुर पोते फुटाऊ, सेतो कपडा लगाऊ, तिमी कुरूप हौ, तिमी मिठो मसिनो नखाऊ, यदि तिमीलाई परपुरुषले हेऱ्यो भने आँखा नलागोस्, नजर नलागोस् भन्ने मनु भन्ने किताबमा लेखिएको छ। त्यही किताबमा यदि तिम्रो श्रीमती मर्यो भने दिन गए रात नजाओस्, रात नगए दिन नजाओस्, लक्ष्मी भित्र्याउनुहोस्। ल सुन्नुहोस्, राष्ट्रियताको विषयमा आधा जनसङ्ख्यालाई एकातिर पन्साएर आधा जनसङ्ख्या अगाडि बढ्दाखेरि कहाँ पुग्छ? यो प्रश्न हामी उठाउने कि नउठाउने? आदरणीय नेता नेपाली काङ्ग्रेसका पूर्व मन्त्री मैले आदरणीय दाईलाई सम्बोधन गर्न चाहेँ। राष्ट्रिय महिला आयोगमा यदि पुरुष आउन चाहन्थे भने सबै पुरुष आउँथे, महिलालाई दिँदैनथे, महिलालाई दिँदैनथे। म 2 मिनट टाइम बढी लिन्छु अध्यक्षज्यू, मैले धेरै कुरा जोड्नुपर्छ। महिलाका नाममा भोट ब्याङ्क महिला, आज मैले यहाँ हेरेँ सम्मानित व्यक्तित्व, भिजुअल, विषयवस्तु सारा काखमा नानी च्यापेर नाला पानी किल्लामा पानी नखाई लड्ने नेपालको इतिहास बोकेका हाम्रा दिदीबहिनी आज कहाँ छन्? मलाई प्रश्न गर्न मन लाग्छ, सोध्न मन लाग्छ, किनकि म महिला आयोगको आयुक्त हो। त्यसले गर्दा म धेरै कुराहरू अनि श्रीमती मर्दा चाहिँ जुङ्गादारी नकाटिकन श्रीमती खोज्ने समाज, पितृसत्तात्मक सोच, अनि छोरा चाहिए पितृ तार्न, स्वर्ग तार्न। तपाईँलाई एउटा प्रश्न गर्छु, यदि तपाईँहरू रोज्नुहोस्, मरेपछि खोलाको किनारमा गएर खिरको डल्लो लडाउने तपाईँ बैतरणी तार्ने छोरा चाहनुहुन्छ कि जिउँदै तपाईँलाई खिर पकाएर खुवाउने छोरी चाहनुहुन्छ? खोज्नुहोस्, रोज्नुहोस्। तपाईँलाई मरेपछि खिरको डल्लोको महत्त्व स्वर्ग गएर को आयो? अनि महिलाहरूलाई बाल विवाह, बहुविवाह, अनमेल विवाह, दाइजो, बोक्सी। सुन्नुहोस् त, बोक्सी को? महिला मात्रै बोक्सी, अनि महिला मात्रै बदमास। वैदेशिक रोजगारबाट आएका पुरुष सबै सज्जन, वैदेशिक रोजगारबाट आएका महिलालाई चाहिँ सीताको जस्तो अग्नि परीक्षा। अब ल सबै बिग्रेर आयो। यो प्रश्न मलाई सोध्न मन लाग्छ। त्यसले गर्दाखेरि पितृसत्ता विरुद्धको आवाज, लैङ्गिक समानताको जीवनमा महिलाले भोगेका उतार चढाव कुनै लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र ल्याएभन्दा ठुलो छ, चुनौती ठुलो छ। तर कसले सुन्ने? कसले सुन्ने? संविधान बनाइयो, सबैभन्दा ठुलो शक्ति राजनीतिक शक्ति संविधान बन्यो। 33% महिलालाई को थिए संविधान बनाउनेमा? नेताजीहरू रामचन्द्र पौडेल, शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, बाबुराम। महिला को थिए? 33% दिनुभयो। टिकट दिने बेलामा नेपाली काङ्ग्रेसले 91 जनालाई टिकट दिएको थियो होइन दाइ? त्यसमा जम्मा 5 जना थिए होइन? त्यसमा एकजना महिला सीता गुरुङले तेह्रथुमबाट चुनाव जितेर आउनुभयो, सबै हारे। अब एमाले टिकट दियो 141 जनालाई, जम्मा 11 जना थिए, त्यसमा 2-3 जना कतिले जित्नुभयो। अब माधव कुमार नेपालको पार्टी 21 जनालाई टिकट दिँदा रामकुमार झाँक्रीले दिएको थियो, उहाँ हारेर आउनुभयो। अब संसदभित्र कस्तो आवाज उठ्छ? दाइले भनेको आवाज उठ्छ, किन दाइले ल्याएका समानुपातिक सांसद छन् नि त। अनि भनिन्छ महिलाहरू यी केही पनि जान्दैनन्, यी महिलाहरू केही पनि बुझ्दैनन्। अब दोस्रो दर्जाको नागरिक महिला। अनि गठबन्धनको नाममा 159 स्थानमा पुरुषै मेयर, पुरुषै उपमेयर। अब टिकट दिइन्छ, आमाको उमेर चाहिँ उपमेयरमा लड्नुपर्ने, नातिको उमेर चाहिँ मेयरमा लड्नुपर्ने। त्यसको मतलब महिलाको नेतृत्व यो दलका, यो देशका पितृसत्तात्मक सोच भएका पुरुष दाजुभाइले चाहेकै छैन, नेतृत्व स्वीकारेकै छैन। अनि दलहरू नेताहरू चाहिँ माथि कुर्सीमा लडिरहने, झगडा गरिरहने, अनि जनताले दुःख पाइरहने। अनि भनिन्छ 5000 4000 वृद्ध भत्ता दिउँ। किन दिने वृद्ध भत्ता? नेपालमा रोजगारी दिउँ न, नेपालमा रोजगारी दिउँ न। हाम्रा वृद्ध बाबुआमालाई पाल्ने मान्छे छैन आज। ब्याङ्कबाट राखेको 5000 पैसाको चेक काटेर ल्याउने मान्छे छैन। तपाईँलाई आज घटना घट्यो भने विदेशबाट छोराछोरी आउँदा 3 दिन 4 दिन लाग्छ, लास बनाएको छ, रुङ्ने अवस्था छैन। हुँदा हुँदा अस्ति पशुपति विकास कोषमा मैले त एउटा लास चिचेन केन्द्र बनाउन भनेर त्यहाँको महासचिवलाई प्रस्ताव पास गराएँ, किनकि छोराछोरी सबका बाहिर छन्, देशमा रोजगार छैन। अनि बाक्सामा आएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीका लासमाथि अनि वर्करहरू लागेर तेरो लास म ल्याइदिन्छु भने लास्टमा पनि एनजिओ भनिन्छ, मेन पावर कम्पनी लगायत कति धेरैले वर्करको काम गरेको छ। कसले प्रश्न उठाउने? अब म नेताजीहरूलाई यो हलमा के भन्न चाहन्छु भने 5000 4000 नदेऊ, हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीलाई नेपालमा रोजगारीको व्यवस्था दिउँ। अनि यो 4000को ढोङ नठोकौँ, छोराछोरीले पाल्छन् बाबुआमा। अघि भन्नुभयो दाइले, मलाई सुन्न मन लागिरहेको थियो, मोदीले 99 वर्षको आमाको बिहान उठेर खुट्टा धुनुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। हामी कुन आमालाई सम्झना गर्छौँ के? श्रीमानको अगाडि श्रीमती चट, श्रीमतीको अगाडि श्रीमान चट, अनि छोराछोरी सबै टुरा, अनि वैदेशिक रोजगारमा गएका छन्, फिर्केर आउँदा बस्ने व्यवस्था छैन, खाने व्यवस्था छैन। अनि हामी ठुल्ठुला ढङ्ग नपिटौँ। अब व्यवहारिक रूपमा महिलाहरूको विषयमा संसदमा जल्दो बिल्दो विषयसँग दाइले कुरा उठाइदिनु पर्यो। आज जनसङ्ख्याको भुमरी आयो भने संसदले थाम्दैन, त्यसको नेतृत्व मैले अहिले गर्न त मिल्दैन, म संवैधानिक आयोगमा छु, 4 वर्ष पछाडि आन्दोलन लिएर आउँछु। यस्तो बोलेर मात्रै हुन्छ? अनि न्यायिक समितिहरू, खै न्यायिक समिति कहाँ छन्? पुरुषै पुरुष छन्। मेचीदेखि महाकाली कार्यक्रम लिएर गएँ, अस्ति बैतडी गएँ, अस्ति कैलाली गएँ, अस्ति पाँचथर गएँ, सारा गएँ। उपमेयरले के भन्छन् भने मान्यज्यू हामी पुरुषलाई हिंसा भयो। के भयो हिंसा? तपाईँलाई के भयो हिंसा? तपाईँ कि श्रीमतीकामा 2 महिना मात्रै गरेर तपाईँ भात पकाएर खुवाउनुहोस्, तपाईँ गर्भवती हुनु पर्दैन, बच्चा जन्माउनु पर्दैन, तपाईँलाई दाइजो चाहिँदैन। तपाईँ 2 महिना तपाईँकी श्रीमतीका बाबुआमालाई भात पकाएर खुवाउनुहोस् अनि मलाई प्रश्न गर्नुहोस्, मैले उत्तर दिएको छु। अनि महिलाहरू 15 वर्षमा म्याच्योर हुन्छन्, बाउ विवाह गर्नु पर्यो, 16 वर्षमा नागरिकता, 18 वर्षमा 20 वर्षपछि विवाह। प्रश्न गर्छन् उपमेयरले। नागरिकता बनाउँदाखेरि कुनै समस्या छैन, ऊ देशको नागरिक हो, तर विवाह भएर अर्काको घरमा जाँदाखेरि उसले गर्भवती हुनुपर्ने, दाइजो व्यवहार्नुपर्ने, सासू व्यहोर्नु पर्ने, ससुरा व्यहोर्नु पर्ने, अनि बच्चा जन्माउँदाखेरि उनी बच्चा चाहिँ उनको बच्चा कसले हेरिदिने? तपाईँ यो प्रश्न नगर्नुहोस्। भनेपछि राष्ट्रियताको विषयमा, धर्म संस्कृतिको विषयमा अनि हरेक कुराको विषयमा यो राज्यमा सबैभन्दा पीडादायी भूमिका महिलाले बेहोर्नु परेको छ। भूकम्पको बेला आयो, जनयुद्धको बेला आयो, ढाका टोपी र दौरा सुरुवाल, ए मैले पनि पाँच थरमा बुनेको साडी लाएको छु। राष्ट्रियता मैले पनि पाँच थरमा बनेको चोलो लाएको छु। सुभाष नेम्बाङ दाई जानुभयो, उहाँलाई भनिदिन्थेँ म पनि त्यही पाँच थरको हो। तर राष्ट्रियताका नाममा, राजनीतिका नाममा चरम अन्याय सहनु परेको हाम्रा नेपालका दिदीबहिनीले र दाजुभाइले छ। अब यस्ता विषयलाई हामी क्रमशः घटाउँदै लैजाउँ। पितृसत्तात्मक सोच, म पुरुष हुँदैमा महानता, महिला हुँदै तिमी कमजोर। गर्भबाट पृथ्वीमा आइन्जाल त समान थियो त। अब त गर्भमा भ्रूण हत्या गर्थे छानी छानी, अब त क्यालेन्डर हत्या गर्न थाले। क्यालेन्डरमा डेट खोजेर छोरा कि छोरी, ल हेर्नुहोस्। अनि यतिसम्मको धर्म संस्कृतिका नाममा तपाईँ हामीले गर्नुपर्ने धेरै काम छन्। सबभन्दा पहिले हामी बिपीको आमालाई सम्झ्यौँ, पृथ्वीमा ल्याउने आमा हुन्, अनि हाम्रा दिदी हुन्, हाम्रा बहिनी हुन्, हाम्रा छोरी हुन्, हाम्रा सबै यो देशका नागरिक हामी समान भएर मात्रै राष्ट्रताको विषयमा सहभागिता भएर हामी अघि बढ्न सक्छौँ। अनि यो आयोजक राष्ट्रिय धरोहरका अध्यक्षज्यू, यस संस्थामा 10 वर्षसम्म काम गरिरहनुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई राष्ट्रिय महिला आयोगको तर्फबाट अब चाहिँ बाबुरामको श्रीमतीलाई पनि साडी चोलो लाउनलाई अनुरोध गर्नुहोस्, किनकि प्रचण्डलाई दौरा सुरुवाल लाउनेमा तपाईँहरूले अनुरोध गर्नुभयो भने चौबन्दी चोलो र साडी लगाएर आउनुहोस् भनेर उहाँलाई पनि यो अभियानमा सहभागी गराउनुहोस्।